रुमाल चिनो छ, रुमाल चिनो छ, मायाको सम्झना फिर्ता दिनु छ, मायाको सम्झना फिर्ता दिनु छ।
यी हुन् एलिना उदास। एलिना उदास निकै नै सुमधुर स्वरकी धनी व्यक्ति हुन्।
तिम्रै मात्र आउँछ मलाई सधैँभरि झल्को, रमाएका सँगै अनि रोएका ती पलको।
एलिना उदासको आवाज कुनै नाम चलेको गायिकाको भन्दा कम छैन। एलिना आफ्नो जीवन चलाउनका निमित्त घर बनाउने ठाउँमा काम गर्छिन्।
हजुर, अब गीत रेकर्ड गराउनु मन छ, अनि म्युजिकमै राम्रो गर्दै जान मन छ। काम त अब यस्तै साइडमा कामहरू गर्ने, अनि लकडाउनमा चाहिँ अरू कामहरू पनि सिकेँ, टाइल मार्बलमा काम गर्ने अनि अरू प्लास्टर सम्बन्धी पनि सिकेँ।
ए, प्लास्टर पनि गर्नुहुन्छ?
हजुर, त्यहाँ अलिअलि गर्छु अनि त्यही सघाउने। परिवारमा हामी 5जना दिदी बहिनी अनि त्यसपछि बाबा मम्मी 2जना दाइ हुनुहुन्छ। अब दुःख सुख त यस्तै हो, अब काम गर्ने अनि अब यस्तै घर चलाउने, घर आफ्नो आफ्नै दिदीहरू बिहे गरेर आफ्नो आफ्नै घरमा हुनुहुन्छ।
हजुर।
हो, तपाईले the voice of नेपालको पछिल्लो एपिसोडमा देखेको चेली नै हुन् एलिना। उनले भोइसमा निकै नै सुमधुर गीत गाइन् र दुईजना जजहरूलाई फर्काउन सफल भइन् र ब्याटल राउन्डको निमित्त यति बेला तयारी गरिरहेकी छिन्।
जोरी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार। अब सुरु सुरुमा अब आफूले भर्खर काम स्टार्ट गर्दा चाहिँ गाह्रो हुन्थ्यो होइन। अब आफूले नसक्दा अरूले पनि अब अलिक कस्तो टाइपले बोल्ने, अलिक थर्काउने, अब आफूलाई चाहिँ धेरै काम लगाउने।
प्यारा दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी। आज निकै नै प्रतिभाशाली र निकै नै सङ्घर्षशील चेली एलिना उदासको कथा लिएर आएको छु। यो भिडियो पुरा हेरेर साथ दिनुहोला अनि सबैले सेयर गरिदिनुहोला।
गाडामा भारी लगाएर चाहिँ गाडा लडेर चाहिँ ठोकेर चाहिँ ठुलो निल भएको थियो। एक महिनासम्म पनि रह्यो त्यो निल चाहिँ, अहिले चाहिँ नि हरायो। आफूले अब यस्तै काम गरे पनि अब आफूले काम गरेको कामप्रति चाहिँ अब आफूले प्राउड फिल गर्छु, त्यही हो। मम्मी बाबालाई अब राम्रोसँग व्यवस्थित तरिकाले राख्ने मन छ। बरु आफ्नै भए पनि कर्टेजै भए पनि उहाँलाई चाहिँ राम्रोसँग व्यवस्था गरेर अब पछि बुढेसकालमा चाहिँ अब वृद्धाश्रममा चाहिँ राख्न नपरोस् होइन। अब जे जस्तै भए पनि मिठै मसिनो खाएर भए पनि आफैसँग राख्न भए पनि जस्तो लाग्छ।
एलिना उदासको आवाज तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् एलिनाको यो भिडियो पुरा हेरौँ।
सपनी भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला।
एलिना उदास बहिनीको बारेमा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। निकै नै प्रतिभाशाली बहिनी आज हामीले भेटेका छौँ। एलिना, स्वागत छ।
Thank you so much.
Elina बहिनी, यसरी चाहिँ आफ्नो काम आफ्नो मेहनत गरेर अगाडि बढिरहनु भएको रहेछ, साथमा चाहिँ तपाईँको मिठो आवाज पनि छ होइन? हजुरले चाहिँ कति भयो यसरी आफ्नो घर व्यवहार चलाउनको लागि होइन जिम्मेवारी वहन गर्दै एउटा छोरी भएर चाहिँ यो काम गरिरहनु भएको?
त्यस्तै 2 वर्ष।
2 वर्ष भयो। के के काम गर्नुहुन्छ हजुरले?
हजुर, काम त अब यस्तै साइडमा कामहरू गर्ने, अनि लकडाउनमा चाहिँ अरू कामहरू पनि सिकेँ, टाइल मार्बलमा काम गर्ने अनि अरू प्लास्टर सम्बन्धी पनि सिकेँ।
ए, प्लास्टर पनि गर्नुहुन्छ?
हजुर, त्यहाँ अलिअलि गर्छु अनि त्यही सघाउने।
हजुरले त त्यो फुलहरू होइन विभिन्न चाहिँ स्वेटरहरू पनि बुन्नुहुन्छ होइन?
हजुर, फुल बनाउँछु अनि स्वेटर्स अनि गलबन्दीहरू बनाउँछु राति भ्याएको बेला बिहानखेरि।
के के गर्नुहुन्छ भन्नु त? अनि त्यो बेचबिखन गर्नुहुन्छ?
हजुर, कोही एक दुईवटा चाहिँ बेच्छौँ अनि अब त्यस्तै हर्नै नसक्ने आउनुभयो भने चाहिँ, नत्र चाहिँ आफै घरमै राख्छौँ।
भनेपछि यो फुल बनाउने त्यति राम्रो कुराहरू, त्यो सृजनात्मक काम गर्न चाहिँ कहिलेदेखि थाल्नु भएको?
त्यो पनि त्यो चाहिँ 1 वर्ष जति भयो दिदीहरूसँग सिकेको मैले। अनि त्यसपछि बिस्तारै आफै प्र्याक्टिस गर्दै गएँ, अनि त्यसपछि चाहिँ आफै आउन थाल्यो।
एलिना बहिनी कति वर्षको हुनुभयो?
म अहिले 17 इयर्स।
17 वर्षको हुनुभयो है। तपाईँ यति मिठो गाउनुहुन्छ, सुरुमा चाहिँ एउटा गीत तपाईँलाई मनपर्ने, सधैँ गाइरहने, दुःख सुखमा गाउने गीत सबै प्यारा दर्शकहरूलाई सुनाइदिनुहोस्।
म चाहिँ रचनाकै गीत गाउन चाहन्छु, रचनाको, अनि तपाईँकै सङ्ग त्यो शब्दमा रहेको गीत फोटो फिरिममा थोरै गाउँछु।
हजुर,
तिम्रै मात्र आउँछ मलाई सधैँभरि झल्को, रमाएका सँगै अनि रोएका ती पलको, छोडी मलाई पराईको मनमै फुल्यौ होला, मैले मात्र सम्झेकी छु तिमीले भुल्यौ होला, फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। Thank you, यति नै गाउँछु।
ए के कति राम्रो गाउनुभयो। परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा हामी 5जना दिदी बहिनी, अनि त्यसपछि बाबा मम्मी 2जना दाइ हुनुहुन्छ।
हजुरहरू 7जना छोराछोरी।
हजुर, 7जना।
के छ दुःख सुख के छ त परिवारमा बताउनु त?
अब दुःख सुख त यस्तै हो, अब काम गर्ने अनि अब यस्तै घर चलाउने, घर आफ्नो आफ्नै दिदीहरू बिहे गरेर आफ्नो आफ्नै घरमा हुनुहुन्छ।
हजुर,
अनि अहिले चाहिँ घरमा चाहिँ अब यता रुममा चाहिँ मम्मी र म बस्छौँ, अनि बाबा चाहिँ उतै हुनुहुन्छ, बाबा चाहिँ खोटाङमै हुनुहुन्छ, अनि हामी चाहिँ यतै बस्छौँ अहिले।
बाबा कता? हजुर, मम्मीले के काम गर्नुहुन्छ?
मम्मी त केही गर्नुहुन्न, यत्तिकै बस्नुहुन्छ रुममै।
भनेपछि एउटा छोरी भएर आमालाई चाहिँ स्याहार सुसार गर्ने होइन, उहाँलाई पाल्ने काम गरिरहनु भएको छ हजुरले, पालन पोषण गरिरहनु भएको छ।
हजुर, अब त्यस्तै भन्दा पनि अब मम्मीसँग बस्न पाएको छु, खुसी लाग्छ।
जस आफू छोरी भएर आमाप्रतिको दायित्व पुरा गर्दा खुसी लागेको छ।
हजुर।
अनि केही गाह्रो साह्रो भयो बिचमा, लकडाउन भयो, यो कामहरू बन्द भयो?
अब बिचमा त्यस्तै गाह्रो त भएको थियो, अनि त्यही अब दिदीहरूसँग हेल्प मागेँ, अनि दिदीहरूले गर्नुभयो नसकेको खण्डमा। अनि काम पनि फेरि हामी बस्यौँ, अनि धेरै पछि बसेपछि फेरि काम स्टार्ट गरिहाल्यौँ।
16-17 वर्षको मान्छे यो काम गरिरहँदाखेरि तपाईँलाई गाह्रो अप्ठ्यारो चाहिँ के छ? अब सजिलै छ कि कहीँ कतै दुःख लाग्छ कि यो काम गरिरहँदाखेरि? कसैको व्यवहारले, कसैको चाहिँ हुन्छ नि विभिन्न कुराहरू आउँछन् होला, गाह्रो अप्ठ्यारो चाहिँ के छ यो सेक्टरमा यो काम गरिरहँदाखेरि?
अब सुरु सुरुमा अब आफूले भर्खर काम स्टार्ट गर्दा चाहिँ गाह्रो हुन्थ्यो होइन। अब आफूले नसक्दा अरूले पनि अब अलिक कस्तो टाइपले बोल्ने, अलिक थर्काउने, अब आफूलाई चाहिँ धेर काम लगाउने त्यस्तो टाइपको चाहिँ हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन।
अब काम पनि जानियो होइन,
हजुर, अहिले चाहिँ अब बिस्तारै काम पनि सिक्दै गएँ, अनि नजानेको कामहरू अनि अहिले चाहिँ ठिकै हुन्छ।
कहिले त्यस्तो घाउचोट लाग्ने भएको छ?
त्यस्तो त भएको छ। अस्ति हामी लकडाउन, दोस्रो लकडाउन भएर पनि काम स्टार्ट गरेका थियौँ, अनि यस्तै बाटोमा ग्राभेल लगाउँथ्यौँ त्यतिखेर। अनि त्यतिखेर चाहिँ अनि यस्तो अब त्यो भनौँ गाडामा भारी लगाएर चाहिँ गाडा लडेर चाहिँ ठोकेर चाहिँ ठुलो निल भएको थियो। एक महिनासम्म पनि रह्यो त्यो निल चाहिँ, अहिले चाहिँ अनि हरायो।
भनेपछि घाउचोट लाग्ने पनि हुन्छ।
हजुर, त्यस्तो हुन्छ। अब खुट्टाहरू काट्ने सामान्य त्यस्तो त भइहाल्छ।
पढाइ चाहिँ के गर्नुभयो हजुरले?
म पढाइ चाहिँ 12मा स्टडी गरिरहेको थिएँ, अनि म अनलाइन क्लास पनि पढ्न पाइनँ, अनि त्यसपछि यसपालि एक्जाम दिइनँ।
आफैले कमाएर आफैले पढ्नुपर्ने थियो।
हजुर, त्यस्तै।
दुःख लाग्छ कि खुसी लाग्छ आफूले यो काम गरिरहँदाखेरि? अथवा चाहिँ अरू चाहिँ हुन्छ नि धेरै सुविधा सम्पन्न तपाईँको उमेरको मान्छेहरूले त पढिरहनु भएको छ होइन, आफ्नो फ्यामिली को खाएर आफ्नो फ्यामिलीको चाहिँ हेरचाहमा उहाँहरू अगाडि बढिरहनु भएको छ, तपाईँ जस्तो छोरीहरू। मैले चाहिँ यो काम गरिरहँदाखेरि आफूलाई दुःख लाग्छ, जीवनप्रति गुनासो छ अथवा छैन हजुरलाई?
अब त्यस्तो गुनासो त छैन। अब आफूले काम गरेको, आफूले अब यस्तै काम गरे पनि अब आफूले काम गरेको कामप्रति चाहिँ अब आफूले प्राउड फिल गर्छु, त्यही हो।
ल अर्को एउटा गीत सुनाइदिनु न त तपाईँले गाइरहने।
अर्को सपना भई आँखामा भन्ने म चाहिँ सरगम दिदीको गाउन चाहन्छु।
हुन्छ।
कहाँ कहाँ उड्ने मन बाँधिदिने को होला, सपनी भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, मन चोरी मदेखि मलाई लाने को होला, सपनी भई आँखामा आउने को होला, गुराँस फुल्ने पहाडहरूमा बतास फुल्ने छहाराहरूमा। Thank you, यति गाउँछु।
कस्तो राम्रो गाउनुभयो। यो गाउन चाहिँ कहिलेदेखि थाल्नुभएको छ?
गाउन त म सानैदेखि गाउँथेँ, अनि तर अब यस्तो रेकर्डहरू चाहिँ त्यस्तो चाहिँ गरेको थिइनँ।
यो आफूले गाउँछु भन्ने कुराहरू चाहिँ कता स्कुल कलेजतिर पनि तपाईँले देखाउन पाउनुभयो कि?
हजुर, कलेजमा पनि अब यस्तै welcome प्रोग्रामहरूमा गाउँथेँ, अनि त्यसपछि अब यस्तै गुड फ्राइडेमा अब क्लासतिर कलेजतिर पनि गाउँथेँ गाउन चाहिँ।
के भन्नुहुन्छ त हजुरको आवाज सुनेर साथीहरूले शिक्षकहरूले के भन्नुभएको थियो?
तिमी त सरहरूले चाहिँ भन्नुहुन्थ्यो तिमी त ललित कला पढ्न जाऊ, यहाँ नपढ राम्रो हुन्छ, त्यहाँ राम्रो सिकाउँछ, म्युजिक सिक, अब अहिले सबै थोक पढाइ पनि होइन म्युजिकलाई पनि राम्रो गर भन्नुहुन्थ्यो। अनि राम्रो छ सुर, साथीहरूले पनि राम्रो प्र्याक्टिस गर, तिमी प्र्याक्टिस गर्दैनौ भन्नुहुन्थ्यो।
अनि कहिले कहिले चाहिँ तपाईँ यो गीत गुनगुनाउने आफ्नो घरमा बसिरहँदाखेरि काम गरिरहँदाखेरि यस्तो काम गरिरहँदा नि गुनगुनाउनुहुन्छ कि कस्तो छ? प्र्याक्टिस चाहिँ कहिले हुन्छ?
हजुर, अब काम गर्दा पनि म चाहिँ प्रायः गीत गाएको गीत गाएकै गरिरहेको छु। अनि त्यसपछि अरूले चाहिँ भन्नुहुन्छ कति साह्रो गीत गाउँछौ तिम्रो मुख दुख्दैन भन्नुहुन्छ। अनि बिहान बेलुका घरमा अब बिहान 4 बजी नै उठ्छु, अनि त्यसपछि सबै झ्याल ढोका बन्द गर्छु, पर्दा लाउँछु, अनि त्यसपछि प्र्याक्टिसमा बस्छु।
आफू के छ वाद्यवादनको सामग्री केही छ कि बजाउने कुराहरू?
त्यस्तो त छैन, गिटार चाहिँ किनेको छु, अनि त्यसपछि त्यहीँ अब त्यतिकै अब साउन्ड बक्समा बजाउने अनि प्र्याक्टिस गर्छु।
ओके, भनेपछि हजुरलाई गायिका बन्न मन छ, ठुलो अब देशले चिन्ने सबैले चिन्ने सपना पुरा होला जस्तो लाग्छ?
हजुर, अब त्यो त म ग्यारेन्टी दिएर भन्न त सक्दिनँ। अब मैले यदि अब राम्रो गर्दै गएँ भने, मैले अब यो म्युजिकमै निरन्तरता दिएँ भने र अब सबैजनाले मन पराइदिनु भयो भने भोलिको दिनमा मैले केही गर्छु जस्तो यो क्षेत्रमा देख्नुभयो भने चाहिँ एक दिन सफल हुन्छु होला जस्तो लाग्छ।
तपाईँलाई मनपर्ने गायक गायिकाहरू को को हुनुहुन्छ?
मलाई त रचना मनपर्छ, एकदमै सुन्छु। अनि मेलिना दिदी, प्रताप दास दादा, प्रविशा दिदी सबैजना मनपर्छ प्रायः।
भनेपछि रचना बहिनीसँग चाहिँ रियल लाइफमा पनि भेट्न मन छ तपाईँलाई कि भेट्नु भएको छ?
भेटेको चाहिँ छैन, अनि एकदम भेट्न चाहिँ मन छ रचनालाई पनि।
ए, भनेपछि रचना जत्तिकै पपुलर सिङ्गर हुन मन छ।
हजुर।
उहाँको फोटो फिल्ममा मात्रै सुन्नुभएको थियो कि अगाडि पनि सुन्नुभएको थियो?
अगाडि पनि सुन्थेँ अरू अरू गीतहरू पनि, अनि नेपाल आइडल जहिले पनि हेर्थेँ रचनाको। अनि त्यसपछि सबैभन्दा मनपर्ने चाहिँ तर फोटो फिरिमा नै मनपर्थ्यो।
है, के कति राम्रो। अर्को एउटा गीत सुनाइदिनुहोस् ल तपाईँलाई मनपर्ने।
जोरी ढुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा, जोरी ढुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार। Thank you so much.
यो गीतले भने जस्तै कहिलेकाहीँ चाहिँ दुःख मानेर रुने गर्नु भएको छै छैन?
अब त्यस्तो त हुन्छ कहिलेकाहीँ।
के कुराले तपाईँलाई दुःख लाग्छ?
अब दुःख त अब आफ्नो मम्मीहरूलाई अब राम्रोसँग राख्न नसक्दा आफूले, अनि आफू छोरी भएर अब आमा बाउप्रतिको कर्तव्य निभाउन नसक्दा।
किन अब हजुरले त गरिरहनु भएको छ त काम, के कुरामा चाहिँ आफूले गर्न सकिनँ भन्ने लाग्छ त? मम्मी बुवाहरूलाई के कुरा मैले पुऱ्याइदिन सकिनँ भन्ने लाग्छ?
अब हुन्छ नि त केटाकेटीलाई जस्तै रहर हुन्छ नि त बुढाबुढी मान्छे भएपछि त।
मम्मीहरू वृद्ध वृद्ध नै हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ आमा?
मम्मी त्यस्तै 60 पुग्न लाग्नु होला, अनि बाबा 65 त्यस्तै।
ए हजुर। ए, भनेपछि मम्मी बाबाको अझै धेरै सपनाहरू छन् होला, रहरहरू होला नि, त्यो मैले पुरा गर्न सकेको छैन भन्ने लाग्छ।
हजुर, त्यस्तो लाग्छ।
आमा बाबा सम्बन्धी कुनै गीत गाउनुहुन्छ?
मैले जिन्दगीमा भन्ने गाउँछु प्रेम परियारको।
हस्।
मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, यस्तो लाग्थ्यो जन्मिँदा नै हो, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। कहिले भोकै हिँडे हजुर, कहिले मिठो पानी खाए, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने धोरो धोरो रुन्छिन् होला, धोरो धोरो मेरी आमा रुन्छिन् होला, मैले जिन्दगीमा हो। Thank you so much.
कति मिठो गाउनुभयो। आमा बुवाको लागि चाहिँ के कुरा चाहिँ गर्न मन छ एउटा छोरी भएर भन्नु त? उहाँलाई भविष्यमा गएर म राम्रो गायिका बनेँ भने यो यो कुरा पुरा गरिदिन्छु भन्ने चाहिँ के छ?
अब मम्मी बाबालाई अब राम्रोसँग व्यवस्थित तरिकाले राख्ने मन छ।
यहाँ कोठामा बस्नुहुन्छ।
हजुर, कोठामा बस्छौँ। अनि त्यसपछि बरु आफ्नै भए पनि कर्टेजै भए पनि उहाँलाई चाहिँ राम्रोसँग व्यवस्था गरेर अब पछि बुढेसकालमा चाहिँ अब वृद्धाश्रममा चाहिँ राख्न नपरोस् होइन। अब जे जस्तै भए पनि मिठै मसिनो खाएर भए पनि आफैसँग राख्न भए पनि जस्तो लाग्छ।
हजुरले चाहिँ आमा बुवाको महत्त्व बुझ्नु भएको छ, हजुरलाई चाहिँ आमा बुवाप्रति चाहिँ त्यो माया छ होइन, त्यसकारण पनि एउटा जिम्मेवार बनिराख्नु भएको छ। अब गीत रेकर्ड गराउनु नै मन छ त्यसो भए तपाईँलाई?
हजुर, अब गीत रेकर्ड गराउनु मन छ, अनि म्युजिकमै राम्रो गर्दै जान मन छ।
के राम्रोसँग अगाडि बढ्नु होला। अब सबैलाई अब जसले अब यो इन्टरभ्यू हेरिसकेपछि हजुरको आवाज रुचाउनुहुन्छ, मन पराउनुहुन्छ, नानीको लागि सहयोग गरौँ, अब गीत बनाउनको लागि अथवा चाहिँ हुन्छ नि अन्य हिसाबले सहयोग गरौँ भन्ने लाग्छ भने अरू सबैलाई चाहिँ देश विदेशमा रहनुभएका सबै नेपालीहरूलाई के भन्नुहुन्छ हजुरको साइडबाट?
अब उहाँहरू अब सबैजनाले यदि मैले भोलिको दिनमा केही गर्न सक्छु यो क्षेत्रमा, म्युजिक क्षेत्रमा भने चाहिँ हजुरहरूले सबैजनाले मेरो भिडियो धेरैभन्दा धेरै कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु।
ओके, ल धेरै धेरै धन्यवाद बहिनी, प्रगतिको शुभकामना छ र राम्रो अगाडि बढ्नु होला। यस्तो घर निर्माण काममा चाहिँ अहिलेसम्म कतिवटा घरहरूमा चाहिँ काम गरेँ जस्तो लागेको छ?
अब काठमाडौँमा सबैभन्दा घर त अब आफ्नै छ जस्तो लाग्छ है। हामीले अब यस्तो घर त धेरै बनाइसक्यौँ। अनि कहिलेकाहीँ जिस्का जिस्कीमा भन्नुहुन्छ भेनाजु, हाम्रो जति घर त कसैको छैन काठमाडौँमा भन्नुहुन्छ, धेरै बनाइसक्यो घर त।
ए धेरै है, गनेको छैन, गनेको है कति हुन्थ्यो होला?
गनेको भए पनि टन्नै हुन्थ्यो होला, धेरै बनाइसक्यौँ।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you so much भन्न चाहन्छु हजुरहरूलाई पनि।
र हाम्रो एलिना बहिनी को ट्यालेन्ट हजुरलाई कस्तो लाग्यो? धेरै सेयर गरिदिनु होला। नानीको जीवनमा अझै खुलेर बताउन नसके पनि एउटा कान्छी छोरी यो 15-16 वर्षको उमेरमा चाहिँ आफूले परिवारको जिम्मेवारी लिनु र चाहिँ यो काम गरेर अगाडि बढ्नु, साथमा चाहिँ आफ्नो एउटा गायक र गायिका बन्ने सपना चाहिँ पुरा गर्छु भनेर सोच्नु यो महानता हो। र एलिनालाई यस्तै ऊर्जा, यस्तै हौसला सदैव रहिरहोस् हामी कामना गर्छौँ र हामीले सक्ने सहयोग र तपाईँहरूले सक्ने सहयोग गरौँ। यो आवाजलाई त्यतिकै मर्न नदिउँ, यो आवाजलाई अगाडि बढाउँ र चाहिँ एउटा भविष्यमा राम्रो गायिकाको दर्जामा एलिनालाई हामीले देख्न पाऊँ, यही नै भन्न चाहन्छु। सबैलाई भिडियो सेयर गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। यदि चाहिँ कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि एलिना बहिनीको गीत रेकर्डका लागि सहयोग गर्न सक्नुहुन्छ र सबैले सेयर भने पक्कै पनि गर्नुहोला। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारीले बिदा माग्छु। नमस्कार।